ठाउँ टाढा भयो कि यहाँ नत्र नजिक त
धन्न आयो भने होइन त।
अहिले त्यही पनि तल
नत्र धन्दा जस्तो ठुलो छ नि त, भनेको त 5 लाख भने त धेरै छ नि यहाँ।
हाम्रो दर्शक देख्नु होला कति होइन। पहिलोचोटि हो कि यसरी विदेश के अरे भन्नाले यति धेरै खेलाडी राष्ट्रिय खेलाडी ल्याएर खेलाउने।
तपाईँ रवि केसी नेपाल जाँदै खेल्न खेल्नलाई
गेम जम्ने भयो हेरेको मैले।
कसको?
रवि केसी नेपाल जाँदै खेल्न तयारी ए यो सेकेन्ड रेफरी भेजा आइछ कि
अँ जाने भोलि जानु
कहाँ गऱ्यो?
लास्ट टाइम अहिले त फल सल धेरै त्यस्तो नि
मिल्छ।
के स्कोरिङ हान्ने हो
यस्तो हो क्या, यिनीहरू सब पाल्ने उसलाई पनि यसलाई पनि पाल्ने यही बसन्त कामलाई
यस्तो गेममा बाँध्दा फेरि जापान
हल्का सपोर्ट गर क्या।
100% हो क्या।
उताबाट राम्रो छ टिम त
राम्रो छ हेर्नु तपाईँ जस्तो भन्दा अब हरि मान्छे त उही ब्लक बढी भएर
अनि ओपन त स्योर स्योर अनि अनि
भर आएको कामै छैन क्या।
डिफेन्स राम्रो छ क्या।
यो उसको होइन यो राम्रो हो नि फेरि
त्यो रात खैरो बाल गरेको त तपाईँको राम्रो हान्छ एक नम्बर फेरि।
यो केटो कस्तो राम्रो हान्छ खैरो गरेर।
अघिको तपाईँको धेरै ब्लक लगाएर हो कि खासमा ब्लक लगाउनु सक्दैन
डिफेन्स राम्रो छ क्या
अझ टच
हो छ।
अघि त्यत्तिकै ल्याइदियो कि अहिले त
स्कोर रहेको छ 4-4, NYSC 4, Global Sports 4।
उनीहरूको सकेर Libero बल यिनीहरूलाई त हान्छ क्या घनश्यामले
धेरै
नदसकेर हो क्या हामी त अहिले त्यो छैन कि उभिँदै उभिँदै त खुट्टा दुखेर
है। खुट्टो पहिला जस्तो जम्प गर्ने हो नि त तिमी
खुट्टो दुख्यो है बिचरा, खच्चाउँदै खेल्छन् अनि
धन्न मिलेछ खेल्न, लामो समय नेपालमा खेल्न मिलेन।
यहाँ पुरै पानी खान्छ
खेल ढुक्क छ कि उता त्यो रेजै भने उता त यताको तपाईँहरू
कहाँ फाल्छ लिक
बसन्तीको
त्यो रेज हुन्थ्यो भने उता अब चेन्ज स्योर भयो कि
आउट
चिकार छ क्या चिकार।
कबड्डीहरू खतरा रहेछ यार।
देख्यो है,
टच रहेछ
टच देख्यो।
यसले खेलायो भने त यसले रेफ्री गर्यो भने त धाँधली त गर्दै गर्दैन कि।
होइन अहिले यहाँ पछि अघिल्लो गेममा गऱ्यो नि हो, तल राम्रो यो
धमाका देखेको आयो
राइट जित्छन् कि यिनीहरूलाई तिनीहरू उता अहिले त उहाँ सिजनमा उनीहरू धेरै उ भएर कि
जित्छन् कि एनआइसी फेरि यिनीहरूसँग स्पोर्टसँग छाई गर्छ अँ के छाई
सेकेन्ड त तिनीहरू हुनपर्छ कि।
Global Sports 7, NYSC 4, service Global Sports 4।
गर्छ क्या।
सेकेन्डलाई कति छ
3 लाख 3 लाख थर्डलाई 2
हजुर?
अनलाइन दुई हो है,
दुई हो।
राम्रो राखेको प्राइज।
राम्रो राखेको रहेछन्।
फर्स्टलाई 5।
अहिले फेरि नाम दर्ता
Throwing NYSC 9,
पहिले
तपाईँहरू एक भयो सेकेन्ड तिनीहरू घनश्याममा ढुक्क हुन्छ भने मेरो अनुमान त यिनीहरूलाई जित्छन् तिनीहरू।
NYSC 5, Global Sports 7।
फर्स्ट
पर्वत पनि राम्रो छ।
NYSC को jersey number
पर्वत
पर्वत छैन, रेज राम्रो,
9, Dheeraj service.
अहिले हान्न लाग्छ
रेज राम्रो पाएन, अरू छैन, सर्टै छैन। रेज राम्रो आएन, सर्टै छैन।
अब उसले त के अरे उसले त
हेरेको ए तपाईँहरू खेल परेन हेरेको एकछिन उता हेर्ने मन लाग्यो।
डिफेन्स एकदम फुर्तिले खेल्छन् कि स्पोर्ट केटा जहिले पनि।
फेरि है
हजुर, पर्वत समाजले जितिसकेको छ है गेम चाहिँ।
यस्तै
यति बेला एनवाइएससी र पान भर्सेस स्पोर्ट क्लब बिच भइरहेको छ।
छाया पर्छ।
नम्बरको स्थिति रहेको छ 8-5।
गोरे क्या बस्ने
एक्लै भेट्छ कि
कसले
रेशम क्या।
अब हेर्नु सर्भिस अब त्यस्तो जान्छ
कहाँ तान्छ नि
एक्लै भेट्छ।
ओ राइट छ
राइट भयो।
आउट राइट है
यहाँ जो आधे यार
भित्र
घेरा त
Service
थियो है,
रहेछ
out,
रातो के थियो
रातो होइन र
6-9,
हो
भित्र
NYSC 6,
भित्र थियो त,
भित्र थियो,
Global Sports 9.
म त घेरा छोए जस्तो
मैले पनि भित्र जस्तो थियो। उसैले सर्भिस दिन्छ
अब त सबैले हान्छन् कि यति भए त अहिले त चेकै अग्ला भएर त
खेल्छ। होइन उसले त अघि त चेक अग्लो पनि हानेको थियो उसले भाइले,
Global Sports Club
हजुर अँ के
ऊ भाइले त हानेको।
तर त्यो रिलोकनको आवाज त खत्रै हुनु जहिले पनि
9-6.
अँ नेपाल दुइटा
नेपालबाट आएको
हजुर
आवाज बबल बबल त्यही त
दुई तिनवटा आएको त बल त्यस्तै हाल्थ्यो, यस्तै काम
रेशमको उसो दुई तिनजना भिजा लगाइदिएर त
रेशमको भिजा
दिएन कि 15जना भिजा हालेको देखेको रहेछ
हो र
रेशमको हानेको
हजुर यिनीहरूले हाल्दैन
हालेनन् क्या, हालेन हेर्नुहोस् अँ दुइटा उनीहरूको दिएकै हो
हालेको दुइटा क्विक भिजा नेपालबाट फर्काइदियो
धेरै यहीँबाट
पहिला इन्द्र विकलाई नि त यहाँ नेपाल यहीँ आएर फर्केछ, नागरिकता फर्केको रहेछ।
यहाँ हो।
त हामीले खेलाउने ल
ए
खेलाउने ल हामीले मानेलाई
हो यो भाइ यो छ नि
एकदम राम्रो लाग्यो मलाई त खैरो बाल गरेको खेल र यो भित्र यो भर्खर बलक हाल्ने भाइ है, यो लङ बलमा बसेको है, यो बल हान्छ
त स्योर हान्छ।
उसको त स्योर हो क्या, उसको त मिस्टेक छैन क्या।
धेरै राम्रो लाग्यो।
यो भाइ त कस्तो हान्छ
हिसाबले चाप
अघि राम्रो थियो तपाईँहरूसँग खेल्दाखेरि।
फाइनलमा यिनीहरू नै जम्ने भयो कि
हजुर मैले भने सेकेन्ड त तिनीहरू निर्विरोध छन् क्या त्यो घनश्याममा त्यहाँ उनीहरू उसलाई त पर्वत धोबिहाल्छ।
कसले जित्यो भने
हजुर तपाईँहरू जस्तो ब्लकै बढी भएर तपाईँहरूको त, नत्र त चेन त फिटबाट हान्ने थियो। अब सबैले त्यस्तो सबैले यसो गरे नि त हान्ने ठाउँै हो नि त। तपाईँ त्यति लाने र रबिन त्यति लाने, उसले रबिनले त्यति लाने, त्यहाँबाट कहाँबाट हान्ने त्यहाँबाट।
मजा लाग्छ
आएन अनुभव हो नि त, मेन अनुभव छ नि।
उहाँ त ड्युजमा पनि झुकाएर चेन्ज गर्नु।
फेरि हृदय म्याच छ नि त, तिनटैको रित छ नि त। माथि माथि रहन्छ
माथि हान्छ विभागीय त माथि हान्छ।
तपाईँले त चोइस गराएर झुकाएर चेन्ज गर्छ यति त।
यस्तो हो कि यहाँ मान्छे देख्ने पहिले यो साथ जान्छ कि त्यो भएर
ठुलो खेलको अनुभव छैन हो यिनीहरूको।
त्यही त भने हाम्रो गाउँको के अरे बाहिर छाया पर्छ नत्र यस्तो हान्छ यहाँ
त्यो त खैरे भाइ नि
स्पोर्टबाट आउँछ स्पोर्टबाट आउँछ हो गोदाइ छोडेर एक्लै हान्छ।
मनोज खत्री दुई सेट हो भाइ, यो पहिलो सेट है, पहिलो सेट। पहिलो सेट नम्बर रहेको छ
नेपालबाट नआउने बेला नेहरू विरोध पुरै क्लबबाट यसो क्लब स्कुलको
स्पोर्ट 11, एनआइएससी जापान 7, 11-7।
त्यो हुन्छ मान्छे आँट जस्तो उहाँ बोल्नुभयो भने विपक्षी बोल्नै सक्दैन, त्यो बाँकीले यसो हेर्नु त केही भन्नै सक्दैन नि। यिनीहरू तोर्सिदिनु सक्दैन नि, त्यो हान्नै छोड्न लाग्छ।
राम्रो छ यिनीहरूले खेल सेट गर्दैछन् होइन, उनीहरू सेट भइसक्यो होइन। फेरि यिनीहरू पनि राम्रो छ कि यो पर्वतको के अरे तनहुँबाट खेल्ने खेलाडी यो भयो, अनि यो भयो, यहाँ धेरै छन्। यो अब तोरान अब विभागीय टोलीकै भयो,
चानस बल त्यो दियो भने त गयो कि
अनुभवी चेक राम्रो भयो।
त्यस्तो सलिड छ हानै।
बिचरा कामले लोड परे यस्तो चलाउन जाने कसैले सबै त्यस्तै हो कि।
आजै होला छुट्टी त्यहाँ
पहिले आएर छुट्टी ल्याएको होइन हजुर।
भोलि कामको सिफ्ट होला।
म त भर्खर आएको बेला बेलामा जान्छु।
त्यही गाह्रो हो।
राजेशले त काम खाइछ क्या।
यो केटीले 4 नम्बर पनि राम्रो खेल्छ।
राइस कुमार हो क्या पहिला मिसिएला थियो अहिले चाहिँ यतै भएको बढी थियो।
सिजोका सिजोका हो
स्कोरिङ खेल्छ
होइन, यो होक्काइदोबाट नागोयाको पल्लो छ यहाँबाट।
यसलाई त कहाँ ओसाका भन्छ,
अहिले चाहिँ यता
ओसाका ओसाका हो कि सिजोका
चेन्ज
ए
बेतारै हाने यिनीहरू 10-12
के भयो?
फल भयो।
त्यतै हो के भयो?
खालि त्यही छुँदो रहेछन् कि तिमी के गरेर
10-12।
बिचरा उहाँबाट हाने जस्तो माने जस्तो केही नजस्तो त।
त्यही त
सुनिलले कहाँबाट बनाएको त आयो? सुनिलले कहाँबाट? ए यहीँबाट बनाएको हुन्छ नि यार, अलि ओह्रालोले बनाऊ क्या,
हजुर यही छ, यहीँबाटै ठिक छ।
त्यो के राम्रो
केटा लफडो गर्छ नि, त्यो लफडो गर्ने ठाउँ त रिसोर्स
ठिकै भन्न त पऱ्यो नि।
झेला त खतरै गर्छ फेरि। एक मिस्टीमा झेला गर्छ, कस्तो त गर्छ यिनीहरू त निहुर्ने
उताका
उता गयो।
भएकै स्पोर्ट कम झेला गर्छ नि त नि।
ए अँ
एक मिस्टेक भयो भने त हेर्ने क पुरै आएर निस्केर फाडिन्छ नि, लडाइँ गर्न आउँछन् क्या अहिले।
अहिले त्यो उनले उहाँ उता के अरे
हेर्नु नि
त्यहाँको ऊ दाइ कि के दाइ अरे उहाँ हेरे उहाँ निधारले हेरे कि तिनले त्यो रातो जाकेट लगाएको नि गोलकोट समाजको
कसले नवीन दाइले
को
मोहन दाइ
मोहन के ए हरिचरको हो कि लोकेश त होइन क्या, त्यही पनि
ए लोकेश त समाजकै हो नि।
समाप्त त्यसपछि हुन्छ है, यसपछि एनआइसीसँग त्यसपछि।
अब हाम्रो समाज होइन यो त। उनले उहाँ धेरैले कति बेला आउँछन् क्या।
हावामा खाने
Thank you दाइ,
बराबर भन।
नम्बर भेटाइहालेँ।
त्यसले घोचेर फल ल्यायो यार, फल ल्याउँछ तल फेरि छिर्ने उता गएको
सोल्टी गाडी गएको थियो क्या।
सपोर्ट चाहिँ
फाइनल गेम हेर्न आउनु पर्छ कि
सुशान्तलाई बसन्त अघि समातिहाल्यो कि
अँ
हो क्या। सुशान्त भाउजू को सुशान्त भनेको त्यहाँ 17 नम्बर 3 नम्बरको लिफर पहिला समाजमा पनि धेरैबाट खेल्यो नि यो भाइ, समाजबाट पनि खेलेको।
यो लिफ्टर
अहिले त मामा म सुइलेला हो त।
मिलाएर कहाँ फाल्छ कहाँ यार।
सेम हान्ने सियो छन् हान्ने बल्ल खेल हुन्छ न काम एक मिस्टेक अर्को त सियो फालेर हुन्छ हानेर हुन्छ।
यसको शरीर राम्रो छ फेरि।
रिसिभले लिँदैन अनि कहाँ हान्ने थियो नि त चान्स बल हेर्नु।
रिक्सी आफै
मैले त्यस्तो चान्स हान्दैन क्या।
यसपछि हुन्छ समाजको
सबै सियो छ
यो चेन
घुम्टेबाट खेल्थ्यो नि होइन अस्ति नै हाम्रो समाजमा।
खतरा हान्नु त त्यो चेन्ज गर्ने
My
त्यो सबै पुरै आउने
लास्ट बिगाऱ्यो त्यो यहाँ।
16-12 बनाए।
अगाडि लग्यो।
15
15।
त्यत्रो नम्बर
15-12।
8बाट सिधै लगाएको।
8-12
यो जापानको खेल फाइनल, यस फाइनल आजै हुन्छ है।
ठ्याक्कै आधी नम्बर लगायो।
राजेशको
ल यस्तो
बाहिर
कृष्ण स्पाइक राजेश कुँवरले जसको फाइदा। एनआइएससी नम्बर 16 वा 12।
राम्रो छ क्या।
फुलकोट समाजकाले है कस्तो उर्लिएर आएको बललाई नि टक्क बेलामा ल्याएर खेल्छ क्या। के हो कि
बसन्तले गर्छ 50-60 मा खर्च गरे अनि खेलाडी कहाँ कहाँ टिपे
एक्लै 50-60
कसले?
बिगारिसक्यो।
एनएससीले यहाँ त
अब अझै केही भन्न सकिएन।
कमा खायो अस्ति कमा हुन्छ 50-60 मान्छे सामान भइहाल्छ।
50-60 मा खर्च भइहाल्छ यो खेल लड्छ।
ल
गाउँली भएपछि यस्तै नै हुन्छ क्या।
टेस्ट गर्ने आउनु पर्छ।
8बाट चेन।
खाने खर्च त्यो दिनु भने
हार्ने आउट होइन, यसपछि फेरि खेल्न पाउँछ है।
कसले खान्छ र यार?
के लाग्छ कि
रवि केसीहरू कति बेला यसपछि रवि केसीको आउँदैछ।
कुन खेला हो? पर्दैछ यहाँ, त्यहाँ मेरो पर्सन छ क्या त्यहाँ।
स्थानी कहाँ लाग्छ
पिसा फेरि आउनु पर्यो केटा।
तल
तल भए पनि जानु पर्यो लास्टै आएर ठ्याक्कै ठाउँ
यतातिर पल्टेको देखेको
जुत्ता नि लाउने हो क्या, जुत्ता जुत्ता लाउनु पर्छ जाने।
यसो गरेर
छैन म
एनआइसी भालुको नम्बर रहेको छ 17 छ भने
पर्दैन कि यस्तै गयो भने त।
फोटोमा आउने अरे,
काठमाडौँ स्पोर्ट्स क्लबको 12।
हेलो
अन्त पनि उल्ट्यो।
17-10।
ओके हुन्छ।
गर आएको त
रिसिभै हाल्दैन।
ए हुन्छ, हामी यहाँ यता केही छैन काममा बिजी हुनुहुन्छ।
एनआइसी जापानले नम्बर 1 थप्दै नम्बर रहेको छ 17।
नम्बर रहेको छ 18-12।
8बाट 17
नम्बर 18-12।
भने काठमाडौँ स्पोर्ट्स क्लबको 12।
एनआइसी 18, स्पोर्ट क्लब 12। 12बाट नम्बरै देखाएन नि तिनीहरू।
त्यत्रो 8-12 थियो।
केरला
त्यसलाई लाग्यो सर्भिस सबभन्दा।
रामदाई जान लामा माया गऱ्यो
खै
जति राम्रो लामा
हो र
बसी चार
ए ल ल
जर्सी लागि आएर त बल्ल जर्सी आउँदैन रहेछ।
मेरो कताबाट
हजुर त्यो हुँदैन होला।
त्यसपछि एनआइएससी जापान है, यसबाट स्पोर्ट क्लब
त्यो नम्बर नखालेर के हुन्थ्यो? नम्बर खालेर
त्यही
सेट नम्बरको स्थिति रहेको छ 22-15। सर्भिस कोर्टमा हुनुहुन्छ तोरण सन्ताको है।
बलक चलाएको हात गएर
Ball out,
out
right,
NSC जापानले लगातार नम्बर थप्दै
आउट।
ball right, यसको फाइदा एनवाइएससी।
21 पुर्याएको छ भने गरुड स्पोर्ट क्लबको 15।
नम्बर 21-15।
21। ए त्यता त्योहरूलाई थाहै रहन्छ यति राम्रो।
त्यति राम्रो खेल्यो। के हेर्नु कि सकिन्छ भर्खरै बेलुकी 9-10 बज्छ, म त 3 बजे सन्दीप भाइहरू खेल्छन्। के भयो के भनेको
लामो समयपछि जापान स्पोर्ट क्लबले आफ्नो खातामा भयो अङ्क थप्दै 16 पुर्याएको छ भने एनएससी जापानको 21।
के भनेको? मेसेज गर्दा यो गेम जित्नु जित्नु
दुःख ल्याइहाल्छ नि,
यसो गरेर हुन्छ।
यो गेम लगातार खेल्नु पर्छ फेरि हामीले
दुःख ल्याइहाल्छ।
22 20।
खेलेर फेरि अब त खेल्यो
त्यहाँ सेमी फाइनल नि खेल्नु पऱ्यो है।
के फाइनल कि थर्ड
अनि
जम्पी ड्याम हान त फेरि बाहिर टच।
सबले जम्पिङ रोक्यो सर हान्ने त्यहाँ।
हजुर
ए
टाइगर ग्रुप अफ जापानका कमिटीका साथीहरू त्यो भलिबल ग्राउन्डमा ग्लाइजर गेम्स पनि गरिदिन अनुरोध
मजाले हान्न पर्ने नि।
नम्बरको स्थिति रहेको छ 17-22,
गर्दछु। कृपया दर्शकहरू दिनु भनेर खाली समितिका साथीहरूलाई अनुरोध गर्दछु।
टाइगर ग्रुप त हार्यो त है।
17-22 है,
ए
के 4-7
कस्तो मिठो हानेको भयो क्या।
रिप दिएर अझ नि के भयो?
19-22 हो।
चेन्ज
19-22,
त्यत्रो थियो नम्बर 13-19बाट आँटे, धेरै फरक पर्छ आउनु फेरि 13-19 थियो।
के
त्यो लास्ट नम्बर खाले
त्यस्तो तपाईँको 8बाट 12 पनि,
8 र 18।
18 हो।
8बाट 18 पनि त्यस्तो एक चेन्ज नभएर
अहिले 19-22 भयो।
अहिले नम्बर त भेटाइसक्यो तपाईँको त 19-22, 19-22 भयो।
कहाँबाट
आत्तिन त चेन्ज गर्नु गाह्रो भयो नि त अहिले। मैले त्यत्रो छोडेको नम्बर 8 18 पनि ल्याएँ। त्यो क्विक बरु यसलाई खेला ठिक रहेछ, त्यसलाई चेन्ज गरेर पहिला सुरुमा यसलाई छिराउने, यो लामो बालु गरेर यसलाई सिर सिर हान्ने यसले। यो क्विक नम्बर जर्सी पनि अहिले जाँगमा साथ यहाँ पछाडि
अविरल
नाम त मलाई थाहा भएन।
हिँड्न हानेको छ नि, मैले के हेरेको थिएँ।
यत्रो फरक आत्तिसक्यो अहिले नम्बर त ढुक्क छु। अँ धेरै छोडेँ नम्बर
यिनीहरूले धेरै मिस्टेक गरेको।
कहाँ 8 18
एक्सचेन्ज हो नि, एक्सचेन्ज गर्ने
सर्भिस राम्रो लाग्यो, आउट नहान्थ्यो भने थियो।
20 20।
अझ दुई सर्भिस लगाइदिनु पर्छ कि
नम्बर थप्दै 20-22 है। नम्बरको स्थिति 20-22।
अझै फेरि टाइम माग्छन् बल्ल।
यो यहाँ बसेर उहाँ बसेर यस्तो सर्वे त कति लाउँछ लाउँछ।
अब बल्ल चेन्ज भयो, अब बल्ल चेन्ज
चान्स बल हो, चान्स बल, चान्स चान्स चान्स।
चेन्ज भयो।
भेट्यो
नम्बर बढाउँदै 21-22 है।
ढुक्क छ 13-19,
नम्बर भेटियो है, भेटियो, अब भेटिन्छ।
घनश्यामले भेटायो यार नम्बर यार।
अब 13-19 हो कहाँ हो।
यस्तो भएपछि बल्ल ढुकढुक हुने हो क्या।
अब त यिनीहरू आत्तिको, अब यिनीहरू 23-11 उनीहरू नै ढुक्क गराउँछन् भन्ने भयो। सर्भिस राम्रो लाग्यो त।
आउट हाने
होइन राजेश जानु पाएन।
ओहो आउट खेलेन, एक फेर ब्लक छ्या लतरै सर्भ लाग्यो। दुईवटा भयो, एउटा भयो, 23 हो, अझै चान्स छ।
दुई खेर ब्लक लगाइदिनु न।
भयो
नम्बर 23-21।
Out out.
Number के 22-23 है।
बाहिर
नम्बर
22-23।
एक खेर ब्लक लगाइदिनु त भयो।
कसले हात पार्ने होला नि त यो पहिलो सेट।
लगाइदिनु एक सर्भिस लाग्छ नि फेरि।
राजेले ठिक हान्छ,
सर्भिस राम्रो लाग्छ नि
स्कोर आएर के लायो लायो लायो।
आउट बल्ल यस्तो हो खेल सिभिलमा त हिरो लाग्छ एउटा मान्छे
सर्भिस आयो हो
बराबर बराबर 23, 23 बराबर।
बराबर सिभिलमा त हिरो हो नि।
23 बराबर।
अझै खेर हानिदिनु पर्छ कि
बसन्तले बाँकी हान्यो,
अब ढुक्क हो क्या सर्भिस हान्ने, सर्भिस ढुक्क हो क्या हान्ने।
हान्थ्यो बिगारेन सर त।
आउट छ ओहो चान्स त आयो त बाहिर ओपन
यस्तो डबल थियो खेल्न पाउँथ्यो यार, पुग्ने यार।
ओपन फाल्ने बल पनि अब चेन हानु राखेन बाहिर फाल्ने यार,
राम्रो यो राम्रो यो।
बाहिर फाल्यो बाहिर फाल्ने
नम्बर 24-23।
एक चेन हानिदियो नि हुन्छ कि, एक चेन हाने दुई फेर बाहिर खेला
पुग्दैन खाले ओपन खेला हुँदैन।
म त्यसलाई फाल्ने चेन हान्नु
तर दोष त मैले खेलाडीमा भन्दा तपाईँमा देखेँ।
म त कहाँ घन्टा त म त
यहाँ आउनु,
23-24 भएको।
यहाँ आउनु, आउनु त आउने त
चौधरी चान्स पाएको थियो कि
चेन
उत्कृष्ट ब्लकिङसँगै एक सेट एनआइएससी जापानले जितिसकेको छ।
यत्रो नम्बर भेटाएको
अब दोस्रो सेट हेरौँ कसले जित्छ।
जित्छन् जित्छन् भन्न सकिन्न खेल्न।
यत्रो नम्बर छोडेन
राइट।
8।
यो गेम हार्यो भने त्यहाँपछि चाहिँ कन्फर्म हो कि।
रिसायो कि लिब्रो रिसायो कि यता
रिसाइरह।
त्यसो भन्छ।
कसले
हामी
बेस्ट कोचलाई नि हेर्छ क्या त।
हो
त्यही हो।
साथै यस टाइगर ग्रुप अफ पोखरा नेपाल शाखाद्वारा आयोजित प्रथम टाइगर कप रनिङ आमन्त्रित राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता 2024लाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हामीलाई सहयोग गर्ने सहयोगीहरू कैलाश खैती 50,000 राम थापा काजी 20,000, डल्लनपुर मगर 20,000, मनोज केसी 20,000, कृष्ण खड्का 20,000, मोहन गुरुङ 20,000, विकास कार्की
है धन्न भलिबलको सबै फेल भएर एउटा स्वेच्छाले आइरहने कि आउनु आइरहनु भन्नु पऱ्यो।
यस्तो टाढा
20,000, राजन पन्त 20,000, अर्जुन श्रेष्ठ 20,000, ताराराज शर्मा 10,000, योगी अर्याल 20,000, कृष्ण पौडेल 10,000,
अब बल्ल त अब त सुरु भयो बल्ल गेम त। अब यो ठाउँमा बल्ल सेमी फाइनल भयो होइन।
अझ एउटा गेम छ हाम्रो र एनआइसीको।
घनश्याम तामाङ 50,000, महेन्द्र
अब
जो जित्छ फाइनल सेट
लोहार 20,000, राम मल्ल 20,000, सुरज केसी 10,000, प्रकाश
त्यसपछि बल्ल सेमी फाइनल। अध्यक्ष टाइगर कप
एनआईसँग हारे पनि खेल्न पर्दैन, जिते नि हारे
केसी 10,000, रत्नसिंह बस्नेत 10,000, सुनिल बस्नेत 10,000, गणेश केसी 10,000, रेशम काजी 10,000, लोकेश खत्री 10,000,
रेशमले नि हालेछ क्या हाम्रो
यिनी दुइटामा जो जित्छ उही सेकेन्ड हुन्छ।
ईश्वर भण्डारी 10,000, ईश्वर बस्नेत
रेशम कार्कीले नि हालेछ फेरि 10,000।
रेशम कालजी
10,000, दुर्गाबहादुर खत्री
रेशम क्या हाम्रो खेलाडी क्या
ए
10,000, प्रेमपुर मगर 10,000, दिलबहादुर थापा 20,000, अमर भण्डारी 20,000, विकास 20,000, दीपक केसी 20,000, महेन्द्र न्यौपाने 20,000,
केटाहरूले खा खाँदैन अब मनिस्टर केही गर्छ स्पोन्सरले त अब गरेको छैन त यिनीहरूले
गरे उता
मोतीराज खरेल 10,000, गुप्ता रेस्टुरेन्ट 10,000,
हो।
उनीहरूले हालिदिएको छ के
सिमन खड्का 10,000, अनिता गुरुङ 10,000, सुवेली खड्का 10,000, टिकाराम
मनोज बिचरा मनोज यस्तो खेलाडी हो त्यसो
के भन्ने दाइ?
पौडेल 10,000, लोटस भण्डारी 20,000, लक्ष्मी खड्का 10,000, नगेन्द्र सापकोटा 20,000, केशव बस्नेत
हो हो यही हो लाइभबाट
यस्तो यस्तो हालिदिन्छ नि फेरि भ्याउँछ नहालिदिन पर्ने यही चाहिँ आउँछ
10,000, किशन खत्री 10,000, खत्री 5,000,
बिस्तारै हाने जोडा।
तपाईँले लाइभ हाल्नु
फेसबुकलाई।
यो तिम्रो हो?
युट्युबबाट हो।
यो यिनले हो क्या?
गेटको ड्युटी सकिएछ के
के यहाँ बनिरहेको छ के यी बाबुले हो क्या?
लाइभ हो क्या?
लाइभ।
होइन।
सुनिन्न सुन्ने के
सुनिसकेले जिते यार, यिनीहरूलाई टेन्सन भयो।
के फरक
हामीले हारिसक्यो।
अब दोस्रो चरण हुनेछ। पहिलो चरणमा पहिलो म्याचको ग्यालेक्सी जापानले गेममा आफ्नो कटारमा समेट्नु भएको छ भने अब दोस्रो म्याचमा के हुन्छ हेरौँ, खेलको मजा लिनु होला।
को आयो फेरि यिनीहरू खेलाडी?
चार गेम खेले।
यिनी नयाँ आयो। कसले 9 नम्बर छ?
23मै हारेको सबै।
9 नम्बर अघि नै थियो, अघि नै थियो।
होइन, चेन्ज गरेको नि, 9 नम्बर पहिला खेल्ने मिल्छ भन्दा।
ए, अगाडि भएको।
लास्टमा
किन?
खेल्ने के हुन्थ्यो हुन्थ्यो।
कहिले
कसको?
राजाले खेलाउनु।
राजाले खेलाउनु।
राजा खेल्न लाग्यो।
ए हो र?
खाता खोलिसक्यो।
ब्लक त गर्छ नि त।
झन् रोशन बिगाएर मऱ्यो।
स्पोर्टको ठिक छ, प्रवीण भाइ ठिक हो, राधा ठिक छ।
एक टिम मिलेको झन् बिग्रिन्छ।
राम्रो छैन भने बिग्रियो भने राम्रो छ। अनुभवी खेलाडी हुन् किन कुरा त यहाँ गोलकोटको तर्क पनि यिनै त हो किन, हाम्रो गोलकोटको राजा हुनु है।
अनि
अहिले उमेर नभएर तपाईँको टी सर्ट
जर्सीमा नाम पनि हेर्न लाग्छ त।
नाम त छ।
हुन्न यार आमा।
नाम त राधाको छ।
बिएटी भएको रे।
दिएन।
हँ? बाहिर बसेको खेलाडी।
दिएन।
राजालाई अनुभव हो नि त। म एक्लै पिट्थ्यो कि खेलाडी हो।
हाइट त बवाल हो यार। हाइट त बवाल हो।
टी सर्ट भएन हटाइदिएन यहाँ।
होइन, यो रेस दिनु
त्यही त, किन
अनि यो नबनियो नि त नि खेलाडी भएपछि।
गर्ने नि त, मिलाउने खाने यहाँ।
के भन्छ?
पुरै सिस्टममा खेलाउनु खोजेको छैन नि, कहाँ दिन्छ त।
राजालाई त्यहाँ बलक रोक्थ्यो कि राम्रै रोक्थ्यो। बलक त राम्रो छ नि त, चेन्ज राम्रो छ।
यो दोस्रो सेटको गेम हुँदैछ यति बेला। पहिलो सेट एनएससी जापानले जितिसकेको छ।
पहिलो नम्बर छ।
बल आउट, फाइदा स्पोर्ट्सलाई, स्पोर्ट 1-2।
प्राइस फेरि धेरै।
खेलै मिलाएन।
नम्बर 3-1।
एउटा नमिले।
रेजी पुरै माइनस खाँदै उनीहरूले हान्ने बल फाल्ने।
खेल्नु मिलाएको मिलाएन नि, होइन र?
नम्बर 4-1।
यो झन् डराएर खेल्छ नि।
यो यता।
पहिलेको ठिक थियो, रेड लिग त खेलेको।
अहिले खेल्नु लागेको थिएँ, अहिले 4 नम्बरले थियो
यस्तो हेर्ने यति खेला खेला।
महेन्द्रले चाहिँ भन्ने
ल हेर्नु रिसिभ हेर्नु क्या,
महेन्द्रले पास होला त्यो गर्दै।
हेर्नु त रिसिभ।
मिठो नै भएन।
ल हेर त खेल, यिनीहरू त होपलेस भयो यार खेल त, कस्तो
नम्बर रहेको छ 5-1। यो दोस्रो सेटको खेल 5-1।
नयाँ अनुभव नभयो क्या यो।
यिनीहरूले अहिले जित्यो भने त लगभग यिनीहरू सेमिफाइनल जान्छ है।
अँ जान्छ।
त्यसो गरेर त फर्किहाल्छ।
यो रिजन त तपाईँको अघि ठिक थियो त है।
यिनीहरूले खाले थियो त।
यही हो झन् होपलेस भयो डराएर खेल्यो।
त्यो जित्दैन नि, हेर्दै जाने यिनीहरूले खेल्छन्।
ल।
ल
त्यति नजिक
अब हाल्छ त्यही आउट छ, आउट छ के
यता खोले,
बल ब्लक
यताको
दुई नम्बरको नेट यहाँ।
आउट।
बल आउट छ के छ।
बल भित्रै छैन रे,
दुई नम्बर लिडर होइन, नेट टच हुने हो कि दुई नम्बरको।
बलै।
यो अलि यसको धेरै याद छ, यो पहिला पनि कस्तो झगडा भएको योसँग, यो रेटसँग घुम्नेसँग नि, यसको घुम्नेसँग चल्ने लास्टै झगडा भएको
कहाँको रहेछ लिफ्ट यो?
यो राष्ट्रिय नि हुन्छ नि नम्बर कुन यिनी त्यस्तै
हेर्नु केही यता भने होला नि केटाहरूले।
होइन है, सेमी फाइनल होइन यो। जसले चाहिँ welcome छ है। त यो सेमी फाइनल होइन यो त यत्तिकै लिग चरणको खेल हो यो।
भित्रै खेले हुन्छ।
अहिले लिगको गेम होइन, अब सेमी फाइनल हुन त टाइम लाग्छ।
छिर्ने खेल्ने छ त हेर।
त्यसपछि अझै एउटा खेल छ अनि त्यसपछि बल्ल सेमी फाइनल हुन्छ।
अघि जति खेल्यो खेल सिद्धिएछ कि।
कस्तो पास हाने।
राम्रो गराउँछ भने झन् नराम्रो भयो गेम होइन यो टाइगर कपले गर्दाखेरि है। सबै फुटेर आउँथ्यो, सबबाट राम्रो टिम हुन्थ्यो होइन।
बल आउट, यसको फाइदा एनआइएससी जापान 7-1 8-1।
घनश्यामलाई
ऊ छिर्नै पाएन भित्रै।
पानी खाएको।
त्यही त अपाइ।
बहुत गलत गरेको।
त्यसबाट तपाईँले जोस राम्रो।
यताको रेट चाहिँ
एउटा बाघ यता
यताको रेट चाहिँ उता गल्को समाजबाट खेलेको राम्रो थियो। गल्को समाजबाट पनि फर्स्ट भएको हुने जस्तो गोर्खा समाजमा रेट त्यति थियो नि होइन, उताबाट थियो नि त टिम सबै।
लाइभ हाले।
पहिला
होइन, आएर जिताउनु उसमा यो राजा खेल्ने हो भने यसबाट कहिले खेल्ने?
कस्तो मुख हालेर तल होइन, माथि नै हो। भर्खर सर्भिस।
अगाडिबाट त
हेर्नु त्यस्तो त रिसिभ हुन्छ। त्यो देब्रेले त यस्तो हान्छ नि त देब्रे, उसले 17 नम्बर देब्रे चान्स पायो
ढिलो आयो। ऊ हेर घनश्यामले गिरायो।
नम्बर 1 स्थिति रहेको 2-2-8 है। गलकोट स्पोर्ट क्लब 2, एनआइएससी जापान 8, 2-8।
त्यो खेल बिगाऱ्यो बिगाऱ्यो। नम्बर पहिले छोड्छ।
के हो नेट त्यस्तो हल्लो?
बल।
तर घनश्यामले चाहिँ निकालेको भयो।
नम्बर 3-8 है, नम्बर 3-8। ओहो, उत्कृष्ट स्पाइक सुमनबाट, जसको फाइदा गलकोट स्पोर्ट क्लब 4-8।
बल आउट। यसको फाइदा एनआइएससी जापानलाई, जापानको
बसेको।
नम्बर 9-4।
पराजमा त राम्रो तर सिडनी बबाल बनाएको नि।
अझै चान्स त छ नि।
केही भएन, एक सेट गरेर दुई सेट गरे पनि केही हुन्न। अझै छ त अर्को सेट खेल मिलाउने त 5 भने
तिन हान्दा नि सक्छन् पछि है।
त्यो धेरै उल्टिन्छ गेम, धेरै उल्टिन्छ, तर के खेले खेले धेरै नै झ्याउ लाग्छ।
बल स्थलान्तरित, यसको फाइदा एनआइएससी 10-4।
नराम्रो भित्र बाहिर देख्न यो ठिक्क पानी।
जित्ने गेममा 3 लाख रुपियाँ अगाडि थर्ड त हुन्थ्यो कि सेकेन्ड त ल फेरि त्यसैलाई फाल्छ।
कम्प्रेसन हुने म्याच हो। राम्रो खेलिरहेको।
ब्लक त्यस्तो राम्रो छ। खतरा हुन्छ।
12-4। 8 नम्बर माथि।
यो गेम नि भयो।
के छ त खबर?
भएन चेन्ज।
यस्तो राम्रो खेल्ने।
कहाँ ट्याक्सी नपाइँदैछ, ट्याक्सी
माथि त ट्याक्सी पाइन्न दाइ यार।
छिटो हुन्छ गाडी आयो भने पाइन्छ, बेकार भयो।
मैले त नजिकै हो।
मैले त अब ट्रेनमा छिटो हो, उता लगभग 35-40 मिनट लाग्छ।
छैन भन्छ तोरानले, छैन भन्छ क्या।
ट्याक्सी नपाइँदो रहेछ। फेरि एउटा फरवर्डको साथीलाई फोन गरेर गाडी फेरि फरवर्ड गर्ने हुन्छ दाइ बोलाउँछ भने
होइन, पुलिसमा
कसरी हान्दै हान्दै सही हान्यो।
सही थियो। पोइन्ट त यता उहाँ।
कहाँ?
है।
यता आएर बस्नु भन्नलाई।
मैले त खेलेँ।
त्यस्तो सोच हान्नु पर्ने
त्यस्तो जित्ने गेम कोही
बरु अलिअलि कम्युनिकेसन त समाजसँग भएको थियो होइन।
हामीसँग भएको थिएन।
ल लिब्रो हेर्नु त फेरि लिब्रो।
त्यही गरेर बस्यो।
कहिले अगाडि गयो?
रामदाई र मैदाई खेल्यो भने दुइटा।
यस्तो चल्ने भनेको यिनीहरू जति अब सकिन्छ खान्छ, काम दिएर तनावले खान्छ कि, हो कि होइन?
केही समय मात्रै हो।
समय मात्रै हो चल्ने। अब पढ्ने पहिला अब
यो चाहिँ जापानको इबाराकी है, इबाराकी भन्ने ठाउँ हो। नम्बर यति बेला नम्बरको स्थिति 16-5, एनआइएससी 16, स्पोर्ट क्लब 5। स्पोर्ट क्लब अब एकदम बलियो बन्नुपर्ने देखिएको छ यति बेला।
नास्ता भयो।
एक सालमा मान्छे सिद्धिन्छ।
धेरै खेल्यो एक साल।
नलाउने पुरै भित्रै लाउने आज भएर कहाँ चाहिँ
पहिला कति खस्कियो खस्कियो होइन, हो कि?
तपाईँ काम म गर्छु।
नौ भइसक्यो।
वान साइड होला।
ब्लक आउट, यसको फाइदा स्पोर्ट क्लबलाई, स्पोर्ट क्लब
भन्दै मलाई उहाँले साथ दिनु।
6-16 नम्बर।
त्यहाँपछि गाह्रै।
होइन, यो चाहिँ
ए।
सेकेन्ड लास्ट लिग चरणको सेकेन्ड लास्ट गेम है यो।
एक दुई सर्ट त
कोही हाल्यो भने कोही हाल्ने।
कसले जित्यो?
नम्बर 16-7, 7-16।
ल हेर।
यस्तो मारामार खेल्दा यो खेल्दै भएन, राम्रो गेम हुन्छ वाह हो होइन है, रोमाञ्चित।
मान्छे बाहिरबाट हल्ला।
लगातार 8-9 गर्छ त 9 नम्बर रहेछ, 9सम्म गर्छ।
पिरोको रमाइलो हुन्छ गेम।
पिरोको धेरै आउँछ। फेरि त्यो नि उता खेल्यो यो एउटा टुप्पा एउटा फेरि
खाना
यतैकाले हान्छ नि हेर्नु है।
हामीले त उयो यहाँ आउन उयो 2 घन्टा लाग्यो, फेरि उता जान 2 घन्टा
हान्छ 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 हान्छ।
ल।
हान्छ। खै यसले हान्छ।
त्यसरी हान्ने रहेछ क्या रेडले।
तुषार
त्यो राम्रो डिफेन्स थियो कि यिनीहरूको, तर अहिले धेरै
तुषार भने बाटो बलर त्यस्तै
यो नि राम्रो
सेमी फाइनल अझै पुगेको छैन है। सेमी फाइनल आयोजक र पर्वत समाज पुग्यो। अब यसबाट चाहिँ अब कसले जित्छ त्यो चाहिँ सेमी फाइनल पुग्छ है।
त्यो त बच्चा बच्ची खेले जस्तो भयो।
पहिला राम्रो खेलेको थियो।
यसबाट जो जित्छ त्यो चाहिँ सेमी फाइनल पुग्छ।
यति त बरु बेलुका खेल्ने
हेर्नु यार, रेड पनि के हाल्ने।
इबाराकी
ल हेर्नु त्यही
ल गयो गयो गयो।
यो एक नम्बरलाई
क्रिस्टो स्पाइकसँगै नम्बर थप्दै 9-17।
चान्स चान्सवालै पट्टी हानेर गएर गेम दियो, अब जित्यो गेम कुरा होइन।
तिनचोटि चान्स आएको।
चेन्ज चान्स
फर्स्ट प्राइज के खेलाउने, फर्स्ट प्राइज छ, सेकेन्ड प्राइज
त्यतातिरको।
सेकेन्ड खेप भए पनि पिसमा प्राइज छ भने अलिअलि खर्च जान्छ।
यसले सर, यो सर्भिस खतरा हान्छ नि।
हेर्नु।
के भयो त्यसो?
अब खेल्न दिने अरू मान्छेलाई।
त्यति गरेपछि
किन दिन्न?
त्यो अहिले खेल्नै
भने के हो त?
राजाले नदिएको हो, टी सर्ट नभएर।
को अगाडि
यो अघि भर्खर खेलिरहेको
9 नम्बर हो अगाडि।
उनले कभर खोल्न लागेको थिएँ
त्यो
त्यो पर्पल नखेल्यो भने त लास्टै खेल्छ।
जिउ।
काम गर्छ। कहिले काहीँ
यस्तो खेला त अहिले फेरि हुन्छ, काम गर्ने त बर्बाद हुन्छ।
गाह्रो छ यार जिन्दगी।
कति
पहिलो गेम एनआइएससी जापानले जिते। यो सेकेन्ड सेट हो। गोलकोटको बाँकी नै छ अब अझै।
पहिले नै कोही निकालेर हुन्छ गेम। कोही खेल्छ त्यहाँ, पहिले नै पहिला मणिपुर दार खेलेको भने होइन, चिन्नु पर्ने। मणिपुर दारले खेल्थ्यो अरे यो।
ओपन खेल्थ्यो।
ओपन खेल्थ्यो, राम्रो खेल्थ्यो।
पहिला त राम्रो थियो नि।
टाढा भयो भने मान्छे त
एक दुई साल छोड्ने हो नि त्यो बिस्तारै त्यसो डाउन हुँदै आयो।
गेममा कहिले छुन्छ छैन बलै अनि।
यहाँभन्दा पहिला
बल कटेन, यसको फाइदा
होइन।
निद्रा लाउँछ।
एनआइएससी 18-10।
अलिकति हेर्न मात्रै मजा लाग्यो, बल्ल गेम।
ओपन त।
दर्शकै।
होइन क्या, हामी
जित्यो बल्ल बल्ल।
त्यसरी नै हाम्रै
खेल रमाइलो हुने चाहिँ यति रमाइलो हुन्छ क्या।
जाडो त्यही नि, हेरेन, हेर्नु न।
ए, के भयो?
ल बल उरालेको हेर्नु, सकेन। ल
लेफ्टबाट खेलाडी ल्याउन बन्द गर्ने हो
यिनीहरूले त हेर्नै नहेर्ने, उनीहरूलाई हेर्दै नहेर्ने त्यसो गर्ने।
नि, लिने हुन् क्या।
आइसक्यो।
के अरे यो पिरोमा त्यो दिपक खेल्ने भने समाज त्यसले समाज भने।
कहाँ खेल्दैन यो भएर पो गएर यो दाइ भएर हामीले आएको दाइ भएर पो विजय दाइले आउँछ नि यो।
बल आउट, यसको फाइदा एनआइएससी 20-10।
उनीहरू
त्यसलाई खोइ राम्रो फर्स्ट बलमा फालिदियो नि, फेरि उठाएर उतै
लगले त
प्रथम प्राइज पुगेको छैन है।
अघि उता
आँसु खेले रेस हेर्न
अब पुग्यो भन्दा नि हुन्छ, लगभग सेमी फाइनलै हो। तर अझै एक म्याच खेल्नुपर्छ, तर सेमी फाइनल पुगे जस्तै जस्तै भयो। अब
यिनीहरू त लास्ट खेलेको
स्पोर्टले जिते, स्पोर्ट हार्यो भने चाहिँ सेमी फाइनल पुगेकै हुन्छ।
23-23मा हारेको पहिला पछि त न अहिले त्यस्तो गोला खेल्ने।
त्यो पनि राम्रो हो कि
उही पहिले एकचोटि हुन्थ्यो नि हाम्रो जापानमा, पहिला सुरुमा गेम हर त्यस्तै गेम भयो कि अहिलेको हो कि सब ढिकी गाउँ भराङ भराङ हान्ने यसो हान्ने गर्ने 10-15 वर्ष भयो।
भगेहरू किन आएन त? भगेहरू भोटेहरू भगेहरू त राजन भगे खेलाडी
उठ्यो उठ्यो है केटा, मऱ्यो है केटाले ढोक्को।
उत्कृष्ट ब्लकिङ सँगै नम्बर 1 22 बी 10,
आइदियो। मनोज राजन पनि आयो त त्यो खेल्न ठाउँ पाएन नि त।
5 लाखको गेम है यो।
50।
हजुर, अब यसपछि एउटा लिग चरणको खेल छ, यसपछि लिग चरणको हुन्छ, अनि त्यसपछि
यो गेममा हात मिलाएर
राजन त नेपाल गएको
लिग चरण खेल एउटा
राजन नेपाल
डराएर एक नम्बर अहिले उताबाट गेम खेलेन नि कहाँ चन्ने गेमै
पछि सेमी फाइनल हुन्छ, अनि सेमी फाइनल पछि बल्ल फाइनल है। सेमी फाइनल पर्वत समाज र टाइगर ग्रुप पुगिसकेको छ भने अरू चाहिँ बाँकी नै छ।
राम्रो खेल्छ नि।
बल भएको
हारेर 3 लाख त बचाउने भयो, उपविजेता भयो।
ओहो
बचाउने
कसले?
हारे
मिठो
उठी उठी हाने।
तोरण
जित्ने भयो त्यही भएर।
ल
अर्को गेम मिला
रमाइलो छ। तपाईँ कहाँ हो? रेशम बस्नेत सर। फर्स्ट प्राइज कति हो? फर्स्ट प्राइज 5 लाख है।
मैले त जित्लान् भन्दा उता पनि राम्रो हो खेलेको।
यो जापानको इबारा के
नखेलेको टिम हो र यिनीहरू 3-4 खेलेको हो केटा।
बल गणतन्त्रित यसको फाइदासँगै 200 एनआइएससी जापानले जितिसकेको छ।
नखेला तिम्रो अब
अब तेस्रो सेट कसले जित्छ?
सुनिल पर्वतबाट
सिधै दियो अब।
पर्वतबाट
क्विक त क्विक सुनिल बस्नेत।
एउटा जित्यो हो।
ए सुनिल भाइ ऊ त एक्सिडेन्ट ऊ भएको अरे क्या, फ्र्याक्चर भएको के
म त पेडमा हो अरे, तिमी जापान आएको होइन र के हो र गुरु?
धेरै त पहिला गेम के टुप्पो कि हातहरू गएको टुप्पो गयो कि उसको अब सक्दैन त भइयो।
ए त्यस्ता बर्बाद सर्बाद खेलेर कहाँ पुगिसक्यो? बल्ल बल्ल खोज्दै हुनुहुन्छ यार।
एक गेम खायो भने आयोजकलाई
गेम बढी खेल्नु
सबै खेल्ने है।
त्यही अनुसार
खेल्नेहरू
ए जितेकै हो
यिनीहरूसित
हो र कसले गराएर
स्पोर्टसित स्पोर्टलाई हराएको कि यिनीहरूले। गोलकोट समाजले स्पोर्टलाई हरायो, पर्वतले चाहिँ टाइगर ग्रुपलाई हरायो। यिनीहरू त लखन पर्वत
हजुर हजुर, अब यसपछि रविहरू है।
यिनीहरू फाइनलमा यो र
बस्नेत रेशम होइन नेपालमै हो अरे। ए हो र, कहिले आउने हो यतातिर?
निलो लाग्यो
अध्यक्ष आफै खेलाडी आफै।
ल है, अब 200 एनआइएससी जापानले जितिसकेको छ। अब
यही ल्याएर
यहाँ
तेस्रो सेट कसले जित्छ हेरौँ।
मारी छ
हात छोडिदियो होइन, मैले मदन सक्दैन सँगै
मासु भात पुरा फुल जानु।
एनआइसीबाट पनि बसान्त
बुटीहरूतिर केटा छ नि त, राजेश भयो,
उयो
अहिले आएर ऊ भयो यहाँ अहिले एक साल त भयो।
राजेश त अलिअलि आएको यो त यो एसएनजी भएको यो त फर्स्ट म्याच सेकेन्ड म्याच खेल्यो होला।
राजा सेकेन्ड म्याच
नेपालमा पनि खेल्नु बालुवा चाहिँ एनआइसी लड्थ्यो
यहाँ सेकेन्ड म्याच
होइन ठिकै थियो।
पोखरा नि के अरे नदीपुरै त्यही एनआइसी लड्थ्यो
हामीलाई ए सन्तेलर ल
सन्तालहरूको लड्थ्यो होइन।
मासु त भयो
तपाईँले जितेको
हामीलाई फेरि के
तर खा गयो हो, खाइरहेको छु म मासु त।
के राखेको के राखेको के ट्राभल
ट्राभलिङको हो क्या?
त्यो त स्पोन्सर गर्ने सुनिलले जाने जताबाट म त आउँथेँ के दिन्छ
मासु त हो कि माचियामा हो, मासु त भनेको त उसमा होइन
ल ल, राम्रो छ एनआइएससीको गेम भनिदिनु होला।
यहाँ केही
हस् हजुर,
मिसा त हो।
हाम्रो गाउँमा रोयली भनेको पऱ्यो, आफै डराएर कहाँ लडाइँ गर्ने रे लाएर मैले हाम्रो गाउँमा भनेको थिएँ कि सुन्दा
हाम्रो छन्चन दाई आइसक्नु भएको छ है मेरो यो लाइभमा।
ऊ बेलेहरू कता हो त?
लानु पर्यो भने
यसपछि हुन्छ है सुजन दाईहरूको गेम।
अहिले त सन्जु होइन, अहिले नेपालकै अहिले सन्जु बहुत चम्कियो आजभोलि।
सन्जु।
जहाँ भयो त अस्ति हट्यो, अस्ति म आउने बेला तपाईँले त ऊ पनि अब एनबिए कपमा
हिजो अस्ति त्यो
एनबिए कपमा त स्योर सोधै भयो क्या। ए एनबिए कपमा कि काबामा?
तपाईँ जापानै आउनु थिएन, तरकारी सब्जीहरू पकाएको
हो र।
यहाँ त पाखा पानी
अर्को कुन कुन देश?
बेलेको ठुलियाको छ।
अरू देश होइन भन्नु नि, कति
ज्वाइँ भन्नुपर्छ, बहिनी ज्वाइँ। लक्ष्मीमा हामी त हुर्केको त
यो कहाँबाट हाम्रोबाट खेलेको लिब्रो
ए यो पर्वतबाट होइन, के अरे यो टाइगर।
आइज।
होइन, उहाँको पुरै उ गरेर राखेको छु, सालै साल सालको जोड्दै राख्ने गरेको।
हाम्रो मात्र लास्टै
यो गेम लाइन
हुन्छ है रितेश बस्नेत घनश्यामलाई घनश्याम सक्दैन हानेको गाह्रै छ, खुट्टोले हुँदैन उहाँको, अलि गाह्रै छ।
मैले त तपाईँलाई चिन्छु। त्यही हो।
यो छ पो बारी त यहाँ बिचमा बरु यहाँ मिलाएर एउटा कोड एउटा यो बिचकोलाई यहाँ बारेर गराइदिए राम्रो हो क्या। कोड तिनवटा कोड छ कि त्यो साउरो भयो भने
यतातिर बनायो बिचमा ठ्याक्कै नै।
हरिश के हरिश।
स्टेट त यिनीहरूले आफूले भित्र सामान ल्याएर बनायो होला नि।
त्यो त बनाएको।
हाम्रो मेयरको बानीले गर्दाखेरि धेरै ठाउँमा हल
अब हामीले हान्ने बुकिङ हान्ने एकातिर होला।
स्पोर्ट यहीँ दिन्छ कि बाहिर भित्र आएर पुरै एग्रिमेन्ट गर्ने।
अझ एग्रिमेन्ट गरेर जाने गरेर त्यसलाई
बोलाएर त हालेको छैन।
धेरै धेरै धन्यवाद है।
त्यसलाई त बोलाएको हाल्यो।
यो चाहिँ एनआइएससी जापान र स्पोर्ट क्लब है।
गोमीको 25,000।
नम्बर 1-0।
यस्तो हो कि हाम्रो त
पानी त हाम्रोमा त
दर्शक यस्तो भयो
गर्मी पनि त्यस्तै थियो, मान्छे पनि त्यस्तै थियो, मान्छे त पुरा टन्नटन्न थियो क्या।
पानी
त्यतिकोमा त हुनै पर्यो।
होइन, त्यो त होइन, तर खेलाडीले चाहिँ हो, अरूले होइन, दर्शकले दर्शक
दुई हान्न
पानी पुरै दर्शकले
उत्कृष्ट स्पाइक
पानीको गोमी।
तोरण चन्दबाट जसको फाइदा एनआइएससीलाई एनआइएससी 1, स्पोर्ट क्लब 1, 1 बराबर। यसपछि गलकुट समाज जापान भर्सेस एनआइएससी जापान है।
रेकर्डै राखेको।
कस्तो भने सेन्टर पनि पर्ने
सेन्टर परेर त्यहाँबाट के अरे नेपालबाट फेरि
उत्कृष्ट स्पाइक धीरज सिंह ठकुरी जसको फाइदा।
तर यो म्याच चाहिँ टुकेर राखेको भए मान्छेहरूले
यही म्याच चाहिँ तर हाम्रो फेरि प्रचार चाहिँ धेरै भयो, धेरैले गरेर नि तपाईँ फेरि अब लामाई गोर्खा हामी साना भएर एउटै भइगयो, त्यो उनीहरूले त्यहाँ अलि अझै बढी भइगयो होइन, धेरै आउने के दर्शकहरू।
उत्कृष्ट प्लेसिङसँगै नम्बर 2 बराबर।
तल हो कि यता तल
फाइनल आज बेलुका हुन्छ है, बेलुका राति।
यादगार चाहिँ गराइदियो क्या, हो कि हो कि होइन? अहिले भन्छु त गोर्खाको रेकर्ड चाहिँ मजाले चल्छ।
उत्कृष्ट स्पाइक सँगै नम्बर स्पोर्ट क्लब 3-2। अहिलेसम्म 3-4वटा गेम भइसक्यो है। अब लास्ट सेकेन्ड लास्ट गेम छ अब लिग चरणको, त्यसपछि
पहिला राम्रो खेलेको थियो।
यो सेकेन्ड लास्ट गेम हो, अब लास्ट गेम छ त्यसपछि लास्ट,
आइसक्यो कि उनीहरू अब यो छैन कि साथमा।
त्यसपछि चाहिँ बल राइट, यसको फाइदा एनआइएससी 4-3।
एक गेम उता जित्यो भने अर्को गेम
सुरुमै खेलेको
सेमी फाइनल।
ल
अनलकी
रन्ने भनेको त सेमी फाइनल जो
सबै
होइन, सुरुमा त खेल राम्रै खेलेको।
अहिले खतम खेले।
23 ल्याएको थियो।
आइदियो।
आइज केटा टिपेर गाह्रो।
साथी त।
सम्झाएर आउनु।
कहाँ हुन्छ? एउटा दुइटा फुत्के फुत्केला मैले यो त चेक त छिर्दै छिर्न दिन्न।
हाइटेक।
यो चाहिँ ठिक हो।
यही थाहा।
स्योर हान्त, स्योर हान्त, ब्याक फाल्यो भने स्योर हान्नु।
यसले पनि दिन्छ।
अब चाहिँ भ्याइसक्यो।
कृष्ण स्पाइकसँगै नम्बर 6 बराबर।
होइन, अघि त हानेको थियो होइन।
त्यही गएर हाल्छन् कि बरोबर भयो।
चित्त तानेर हेर, अनि गेटमा बाहिर गिराउन।
ए, त्यो त
त्यहाँ फेरि फर्स्टमा
7-6।
एक गेम जित्यो भने यहाँनिर चौसरी गर्छ हुटिङ फिक्सिङ दिन आउँछ।
लिग सिस्टम भएर हुन स्पोर्ट यहाँ
छोडिदियो। दौडिनु त दौडेका जस्तो गरेर हान्ने के गर्ने, अलि खेल मिलाएनन् क्या। हरिले जाने बेर हिँडेको थियो नि त।
गाडो भयो भनेर।
लारो हुन्छ नि त।
गाडी
ला।
बल स्थानान्तरित 8-7।
लाइभ हालेको छु।
छैन भाइ, आउट बल थियो यार।
हेर्नु, बिना किन
बल कटेन, त्यसको फाइदा एनआइएससीलाई एनआइएससी 9-7।
खतरा भयो थियो कि खेल।
त्यसले यस्तो गरेर मिहिनेत गरेर ल्याएको बल
कृष्ण स्पाइकसँगै 10-7।
कहाँ लाग्यो?
राइट छ बल।
छैन।
बल छैन।
10 आइसक्यो।
यो गेम त जित्छन् क्या उता
अविरलले यो लगाइराखेको छ नि।
कृष्ण स्पाइक सन्दीप छेत्रीबाट, जसको फाइदा
है
11-7।
राम्रो खेल्छ नि कहाँ खेले
त्यो खेले खै उता
खेले खेल्छु अहिले।
यो किन खेलेन त्यो म पऱ्यो
अजित के अजित
त्यो भाइ किन खेले?
परेर के अरे
एनआइसीको एनआइसीको नम्बर वान एकदम नम्बर वान एनआइसीको अडाउने पहिला।
परिसान
हजुर।
होइन, किन खेल्नु त्यो
बिस्तारै अब रबिन भयो होइन, रवि भाइ
खेलेको
जर्सी त लाएको बिहा आयो,
राम्रो राम्रो
आए जस्तो लाँदै रवि
बाहिरी होइन
त्यहाँ रहेछ
कसलाई कसलाई भएको थियो कि त कसलाई निकाल्ने जस्तो केटा पनि छैन नि यहाँ।
राजु राजु राम्रो छ।
सन्दीप दाइ कता
बल कटेन, यसको फाइदा स्पोर्ट क्लब जापान 8-11।
है। यहाँ म भन्दै
बल कटेन, जसको फाइदा
बिग बल सट्ट सट्ट फाल्यो।
स्पोर्टलाई स्पोर्ट 9-11।
लगभग स्योरै गरियो भनेर।
अब एनआइसी समाजको हुन्छ होइन सुजन भाइ?
हजुर, हाम्रो यही
अलि राम्रो होला।
स्योर हान्नु, स्योर हान्नु हाल्छ
कृष्ण स्पाइक ब्लक आउटसँगै नम्बर 10-11।
भयो अहिले त झन् डाउन भयो पायो।
होइन। यिनीहरू भयो भने त अब एकदम रोल जोन
अहिले त पहिलो खेल्दा त अलिक चेन्ज त गरेको थिएँ,
बल्ल गेम साथ दिएन।
खेल्दा खेल्दै गए
अरे राम्रो राम्रो हान्नु राम्रो राम्रो
तातिन पर्ने केटा पुरै मोरल डाउन भयो त।
अहिले त धेरै राम्रो खेलेको थियो कि
राम्रो
गएको
अब ल्याउँथ्यो होला अहिले।
ओहो
12 बनाइदिए एकचोटि मेरो मन शान्त।
11-12।
म आँखा बन्द गरेँ बस। 12
होटल छ नि त्यो बेडमा
12 12 12
बन्दले पुरै हाल्न लागेको
स्योर हान्नु, स्योर हान्नु, स्योर हान्नु भाइ, स्योर हान्नु।
भनिसक्यो।
उता 13 गराइदिए
नम्बर 13-11।
बरु हराइदियो।
कृष्ण स्पाइक सुमनबाट, जसको फाइदा स्पोर्ट क्लबलाई 12-13।
त्यसैको
यो थर्ड सेट है, यो दुई सेट एनआइसीले खाइसकेको छ। अब यो थर्ड सेट
हाम्रो खैरी लाग भएर सर्भिस गर्ने अरे।
होइन, सुदूरपश्चिम सोलुखुम्बु।
कृष्ण ब्लकिङ आउटसँगै सोलुखुम्बुको
के भन्छ नि जस्तो लाग्यो, के भन्छ नि जस्तो लाग्यो।
नम्बर 13 बराबर
विष्णु बस्नेतिर गएछ, विष्णु बस्नेत सुजन भाइ, विष्णु बस्नेत।
हजुर।
कति राम्रो यस्तो यार, बिटी सार्ने हुन्छ नि होइन। एक नम्बर केटाको उता
सर्भिस सही हो तर
बल सर्भिस स्थानान्तरित, जसको फाइदा एनआइएससी 14-13।
सर्भिस राम्रो हो।
गयो भित्र भित्र
बहिनी त्यो के नै दिनु भयो
गाह्रो।
धेरै खाने नि मान्छेहरू टोकियो जस्तो गाना।
ला।
आउट, उत्कृष्ट आउट
कस्तो हान्यो
एनआइसीलाई नम्बर 15-13।
म त कस्तो हानेको थियो
यसपछि गलकुट समाज जापान भर्सेस एनवाइएससी। अहिले खेलेको एनआइएससी र गलकुट समाज जापान। उत्कृष्ट प्लेसिङसँगै नम्बर 14-15।
के गर्ने
16 भइसक्यो फेरि। जिताउँदा एक गेममा तिनीहरूको हेर्न मन छ कि जितेको।
होइन।
केही भएको छैन यिनीहरूलाई त।
नाइट बिहान 7 बजीमा जान्थ्यो।
ज्याममा भयो।
अनि
कहाँ हान्छ?
चलेन भाइ यसले यो दुईले चलाएको थियो, त्यस्तो गरे भए
खेलेको भए सेमी फाइनल परेछ अनि।
एक set 2 set NISC Japan sport club 0, 2 set.
एक खतरा
उत्कृष्ट स्पाइकसँगै नम्बर 18-15।
18 भन, 18-15।
हो, त्यही पनि रोक्न सक्ने अझै चान्स छ कि।
सेमी फाइनल दुईटा कोर्टमा खेलाउँछन् होला क्या।
नम्बर 16-18।
गेम बिगाऱ्यो भने सबै नर्भस हुन्छन् क्या, त्यस्तो हुन्छ कि होइन। मेन भनेको एउटो बिग्रिने बित्तिकै सब गेम अलास पलास खेल्न मन नलाग्ने हुन्छ कि।
उत्कृष्ट स्पाइक धीरज सिंह ठकुरीबाट, जसको फाइदा
गेम सबको
एनआइएससी 19-16।
लक्की छ मान्छे, यो मान्छे लक्की छ क्या, मैले भनिदिइहालेँ। अहिलेसम्म फाइनल पुरा आएकै थियो। यो जाँडो खेल्यो भने मैले भने नि सबै गइनु पऱ्यो। अहिले सबभन्दा पहिला आएको यो 9 नम्बर
सेमी फाइनलमा
तनाउ भयो कि तनाउ
उताबाट को
नगरपालिका।
जित्यो भने
रमाइलो गेम आउँछ।
लक्की छ
के दुईवटा त खाइसक्यो यिनीहरूले होइन र?
जितेकै फाइदा।
21।
छैन।
सुनिलले छन् क्या? सुनिलले एउटा लम्बु भयो कि उसबाट खेलेको थियो पहिला।
ल।
नम्बर 21-17।
तिमी त चारवटै काम गेम सिद्धाएर जाने भएन भयो, हामी बरु हेर्न पाउनु पर्यो।
रोकेर 21मा लैजाऊ त केटा।
बल आउट, जसको फाइदा एनआइएससी 22-17।
भन्ने छ यहाँ आएर
आउट भयो त।
लास्टमा
फाइनल दुइटाको मारामार हुन्थ्यो, कसैले पनि सकेको थिएन। अहिले एनआइसीले
प्लेसिङसँगै नम्बर 18-22।
तोरण पनि समाप्त।
18-22 हो।
गलकोट समाजले गलकोटको मान्छे बाहिरी खेलाडीले फाल्टो भयो।
सबको।
अनि यहाँ आएपछि अलिअलि सक्नु
बल कटेन, जसको फाइदा एनआइएससी 23-18।
राम्रो कम्पिटिसन पनि भएन भने यार यो खेल यस्तो राम्रो राम्रो भयो धेरै राम्रो खेल
नेपालमा
सेमी फाइनल अझै फिक्स भएको छैन है। पर्वत समाज अनि आयोजक चाहिँ सेमी फाइनल पुगिसक्यो। अब एनआइएससी जापान र
समाजको
गोलकोट समाज जापानमा को कोसँग खेल्ने भन्ने कुरा चाहिँ थाहा छैन है।
युट्युबमा सुनिल भला,
हजुर स्पोर्ट अब बाहिरी है, यो गेम हारेसँगै स्पोर्ट बाहिरी हो। अब सेमी फाइनल चाहिँ अब यसपछिको खेल हेरेर थाहा हुन्छ है को कोसँग खेल्ने भन्ने कुरा चाहिँ अब यसपछिको गेम धेरै थाहा हुन्छ। एनवाइएससी जापान कसले जित्छ, एनआइएससी जापान र गोलकोट समाज जापान जसले जित्छ त्यो जित्ने त्यहाँ टिम र उताबाट हारेको आयोजक टिम खेल्नेछ भने हार्ने टिम चाहिँ पर्वत समाजसँग खेल्नेछ। फेरि पुनः जोइन हुनु होला भन्दै म यति बेला लाइभ आउट गर्दैछु। सबैजना जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। स्पोर्ट आउट भयो है, अब स्पोर्ट आउट भयो, अब अरू खेल्नेछन् है।